गाइस, यहाँभित्र के छ त? खजाना माछा। आजको करण चाहिँ आइसक्नु भएको छ। को कोले चिन्नुहुन्छ उहाँलाई, हेर्नु सक्नुहुन्छ यहाँ कालु।
मामा हिजै आएको है।
गाइस, हाम्रो यहाँ तयारी हुँदैछ। के पकाउन आँट्नु भएको अङ्कल?
चना आलु।
चना। यहाँ प्याज खोर्सानी रेडी। चाहिँ पुरै दाल धुँदै हुन्छ। हेलो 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 सुरेश दाई, के अरे त्यो
चना दाल।
चना दाल। यहाँ चाहिँ हुन्छ बर्थडे बोयको बाबा, हामीलाई पैसा दिँदै हुन्छ काम गरेकोमा। यहाँ हुन्छ हजुरआमा, यहाँ हुन्छ फुपू। अहिलेदेखि नुहाइसकेको होइन, लुगा पनि लाउँदैन। यो चाहिँ हामीलाई काम सघाएकोमा पैसा दिएको। पसल जान आँटेको गाइस, हेरौँ है त के के ल्याउँछौँ।
चट्ट तेल अनि 2 केजी।
हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। फेरि पनि हामीलाई बर्थडे बोयको बाबाले पठाउनु भएको छ, जाँदैछौँ ल 2000 बोकेर। गाइस, हामी चाहिँ तेल लिन आएको छौँ है, तेल नपुगेर।
2, 3, 4।
र सपिङ चाहिँ सक्यो है त। यहाँ हुन्छ अन्जुली, पाहुना आउँदै हुन्छ। यहाँ हुन्छ प्यारी बहिनी। हामी चाहिँ केक लिनु जाँदैछौँ। केक लिनु पनि सानो ठाउँ छ आज, दमक उर्लाबारी सबै। 50 रुपियाँको रातो अबिर। उयो भिडियोमा हाई भनेर जाउँ न।
हाई गाइज, हामी चाहिँ केक लिन जाँदैछौँ।
उर्लाबारी
सरूको चाहिँ सामान आएको छ, सामान।
म पसमा पुगेँ। फाइनली हामी चाहिँ केक पसल आइपुग्यौँ। केक लिइसक्यौँ उर्लाबारीबाट। अब दमक।
कति छ पेट्रोल?
300 छैन, पेट्रोलै छैन। गाइसको खबर, 2 रुपियाँ पेट्रोल घटेको छ। के गर्नु गरिब दुखीलाई।
हामी चाहिँ केक लिएर आइसक्यौँ, पेट्रोल पनि हालेर आइसक्यौँ। अब हामी घर जाँदैछौँ।
घर जाँदैछौँ होइन, मासु लिन जाँदैछौँ।
ए, मासु लिन जाँदैछौँ, त्यसपछि हामी घर जाँदै।
अनि त्यसपछि घर,
उही मेरो डन्डी फोरेर यहाँ।
अनि घर गएर कहाँ जान्छु भनेर फेरि घर गएर
घर गएर चाहिँ हामी दमक जानुपर्नेछ फेरि।
अर्को केक लिनलाई हेर्दै गर्नु होला हाम्रो भिडियो।
ल गाइज,
हामी उर्लाबारीको भित्रभित्र बाटो हिँडिरहेको छौँ। केक चाहिँ फेरि नखर्काउ।
भत्किनु अरे क्या भाइ।
हाम्रो चाहिँ यहाँबाट मासु लिँदैछौँ, हेर्नु सक्नुहुन्छ। केक सेक लिएर गएर अब
बिर्सेर झन्डैले हिँडेको।
मासु देखाइदेऊ त। झन्डै बिर्सेर गएको, झन्डै बिर्सेर गएको।
2 केजी मासु, 2 केजी मासु, 2 केजी डिक्कीमा हाल।
गाइस, हामीसँग माछा छ, मासु छ, सुँगुरको मासु छ, के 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 ए variety variety.
Back to house, अब फेरि दमक।
Damak guys. Guys, finally हामी चाहिँ गोल्ड our bakery आइपुगिसकेको छौँ। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ केकको भेराइटीहरू कति धेरै राम्रो छ। हामी अर्को यो लगिदिने पनि भयौँ।
यहाँबाट त आँखै हट्दैन।
कस्तो छ त्यहाँबाट आँखै हटेन हाम्रो। फेरि अर्को प्लस गर्ने भयौँ यहाँनिर। यो चाहिँ उसको बाबा मामुको तर्फबाट यस्तो छ ल। फाइनली हाम्रो केक चाहिँ यस्तो भएको छ। यो चाहिँ उसको काकाको तर्फबाट। ओ गाइस, हामीले चाहिँ दुईवटा केक लिएर गइसकेको छौँ। भदै हेर्दै गर्नु होला, भोलि पर्सि फुपूहरूको बर्थडे पनि आउँछ। पछि ठुलो भएर हेर्नु होला हजुरको बर्थडेमा हामीले कति दुःख गरेको थियौँ भनेर।
यहीँ राख्ने, यही बोक्ने, यहाँ लिएर आइज।
गाइस, हामी चाहिँ अब डेकोरेसन
यहाँ नि यस्तो बेल
हो त्यो ढाको अँ त्यसले हुन्छ हुन्छ बटारिन्छ क्या।
यो त हुँदैन र, त्यहाँ बाँधेको
बन्नु चाहिँ कसलाई त्यो भित्र करणी आइज खुला।
ए वाइ
करनी।
त्यस्तो त्यो कालो टेप टाँसिँदैन नि त, त्यो कालो टेपले।
करणी केक लिएर आइज। कति पर्छ?
गाइस, हामी चाहिँ डेकोरेसन गर्दैछौँ, हेर्न सक्नुहुन्छ।
म चाहिँ बोक्ने जस्तो भएको छु।
पुरै हावा चाहिँ यस्तो
दमक।
पहिला झुन्डाउनु भयो क्या यो।
यस्तो देखेको छ क्या डेकोरेसन। हाम्रो चाहिँ केक अनबक्सिङ हुँदैछ, केक अनबक्सिङ हुँदैछ। यहाँ हुन्छ बर्थडे बोय अनि मामु। गाइस, हाम्रो केक चाहिँ यति भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ सबैजना छौँ हामी चाहिँ।
वन्दना भाइले हो भाइ।
हाल्देऊ त को छ?
हाम्रो चाहिँ केक काट्ने कार्यक्रम चाहिँ सक्यो है त।
बोला बोजूलाई। भाइ बोजूलाई बोलाउनु जा।
सबैजना हामी चाहिँ
यहाँ हाम्रो बोजूलाई।
एउटा थाल।
यहाँ केक काट्ने कार्यक्रम हुँदैछ।
ला।
खै भाइले? आम्मा।
नकाटेपछि के गरोस् त, लगाइदिनु परेन सानो मान्छेलाई नै। चक्लेट नदिएको बोजूलाई।
हामी चाहिँ यहाँ काँक्रा खाँदैछौँ। को कसले चिन्नुहुन्छ मलाई कमेन्ट गर्नु होला। उसलाई चाहिँ
मलाई सबले चिन्नुहुन्छ।
यहाँ हामी पुरै थकित अवस्थामा काँक्रा कोक खाँदैछौँ है त। हामी चाहिँ यहाँ चक्लेट चोरेको देखाइदिउँ, चक्लेट चोर्दैछु, देखाइदिउँ।
ला पोख्यो।
चक्लेट चोरेको फेरि चोर्ने उयोमा छौँ हामी। गाइस, यो चाहिँ चक्लेट चोरेको है।
उता भित्र पुग्यो सबैलाई।
केक दिनु न।
गाइस, तिन तिनवटा केक छ, हामीलाई दिने तर्खर छैन।
तिमीहरू अलिक
हामीले नै दुःख गरेर लिएर आएको। कति धेरै गुनासो
लाजा ल आइज। टिकी टिकी गर्नुपर्छ।
कस्तो हेर्दैछ।
टिकी गर्नुपर्छ।
गाइस, हाम्रो चाहिँ यहाँ बर्थडे पार्टी हुँदैछ है, पार्टी। कालु माताले त्यो गिलास हेर, गिलास कोकसँग मामु को खान्छ, कालु खान्छ, अनि म पनि खान्छु। त्यो भेष त खतरा छ त, बब्बाल छ, स्टाइल हो। म चाहिँ खान सकेको छुइनँ होइन, त्यही भएर अड्किरहेको छु। अघि मैले यहाँ उपद्रो गरेर। गाइस, भाइको बर्थडे सकेर चाहिँ म फेरि पनि गेट रेडी भएर चाहिँ म जाँदैछु। हाम्रो धिमालको मेला चलिरहेको छ, भोलिको मेलाकोमा। हेरौँ है त उहाँ गएर पनि के के गर्छु भनेर। गाइस, हाम्रो चाहिँ यहाँ मेलाको तयारी हुँदैछ है, यो भाउजूको मेला। गाइस, हामी चाहिँ लसुन केलाउँदैछौँ।
लसुन देखा भन्छ अनि फेरि राख्छ।
गाइस, यहाँ चाहिँ सुँगुरको मासु पोलेर खानालाई म्यारिनेट भएको छ, हेर्न सक्नुहुन्छ। अब के हान्ने हो आज मेला, फर्स्ट मेला हाम्रो।
फर्स्ट होइन,
हामी आएको त फर्स्ट हो नि त मेला। अब आजदेखि मनाउन स्टार्ट गर्छौँ हामी। आज वैशाख 19 गते तिन गरेको मेला गाइस। भयो उता भाउजूले, यहाँ चाहिँ भाउजू हुनुहुन्छ पुरै भोला लभर।
तयारीको मेरो सानबी छ। हाई सानबी, आइगयो देऊ।
गाइस, यो अचारको लागि यो गाजर रेडी भयो। अब हामी दोकान जान आँटेको छौँ। यो चाहिँ हो तिन घरे गाउँ, हेर्न सक्नुहुन्छ। गाई चाहिँ यहाँनिर जोख्नु जान आँटेको छ कि यो कति केजी छ भनेर। नजा भरे भत्क्यो भने भनेको। ओइ सुन, नजा भरे भत्क्यो भने जो। यहाँ चाहिँ सुमिनाको अचारको लागि सबै सामानहरू रेडी हुँदैछ, स्पेसल्ली सुमिनाको अचार है।
मेरो अचार
हो क्या।
मेरो अचार।
भिडियो चाहिँ कहाँ कहाँ के के भइरहेको होला गाइस, यस्तो छ।
मेरो गन्ती।
प्याज काट्दै भने मलाई प्याज काट्न आउँछ र गाइस। अचार अचार अचार, सुमिना अचार कहिले सकाइसक्छ होला यसले बनाएर हेरौँ न, कहिले बनाएर सक्छ यसले हेरौँ न। यहाँ चाहिँ अचार रेडी हुँदैछ बल्ल बल्लले भर्खर। म फाइनल लुक्स देखाउँछु अचारको। फाइनली रेडी अचार गाइस। गाइस, हाम्रो चाहिँ यहाँ खाजा खाजा सुँगुरको मासु अनि चिउरा। गाइस, खाएको ल।
ला अनुहार त।
यसमा त यहाँनिर कोक छ अरे झिक न। कस्तो हुँदैछ? कस्तो हुँदैछ तपाईँको मेला?
ठिकै हुँदैछ। ए मासु।
थकित हुनुहुन्छ कि?
अघिसम्म चाहिँ एक्लो हुँदाखेरि थकित जस्तो थियो, अहिले साथीभाइहरू दिदी बहिनी भाउजू आउँदाखेरि पुरा पन्छी पनि उड्ती भएको छ।
नन्दा त त्यस्तो भयो क्या।
मलाई यस्तो आउने बित्तिकै मलाई यसो हेरेँ नि, थाहा थियो क्या मलाई यसले यस्तै गर्छ भनेर।
हिजो त रुनु त भएन नि।
रिस उठेको थियो।
थालै लानुपर्छ होला।
कति रिस उठेको थियो, तर के गर्नु, ठिक छ।
नचाहेको होइन त, चाहेको हो।
हो।
म बर्थडे छोडेर आएको।
ओके, मैले बुझेँ, तर मैले आज 5 बजे नै फोन गरेँ।
6 बजी आइपुग्यौँ नि यहाँ।
तर उठाएन। तैँले उठायो सबै?
उठायो, किन लाङलाङ गरेको हो, आउँछु त अनि।
निन्द्रामा छु।
म पनि रिङटोन भएको भए त उठाउँथेँ होला, उठेन क्या आज, फेरि साइलेन्टमा थियो क्या फोन।
ए।
यताबाट फोन गरेको गरेको, यसलाई फेरि गरेको गरेछौँ, यसले उठाउँदैन फेरि एक त।
को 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 भिडियोमा को आएको त?
त्यसो गर्नु।
मामाले देखाइदिएको
बुझ्यो भने ठुलो आरी छैन।
त्यो को हो?
को ए को अरे, ठुलो आरी छैन उनको।
भागिस, सुँगुरको मासु खान्न नि, त्यस्तै हुन्छ तँलाई, कुदा कुदा गर्छ, खा।
खाना जन्मेका हो, खाऊ। सेको खुवाउनु पर्छ नि।
खाँदैन अरे हौ।
खान्छु म भरे, सेको खान्छु।
ल हेर्दै गरौँ है त गाइस। कहाँ गाइस, यस्तो फटा छ यो। हामी चाहिँ यहाँ दबाके हान्दैछौँ।
दबाएकै।
कस्तो लाग्यो सब्जी बहिनी? बहिनी कस्तो लाग्यो सब्जी?
मिठो भयो।
हँ? अर्को बहिनीलाई कस्तो लाग्यो? खोइ कट्टु चाहिँ कहाँ छ हौ? खोजौँ त, कट्टु कहाँ छ खोइ? भेष मात्रै छ जस्तो लाग्छ।
लड्छ है त्यो टाउकोमा फुटेर लड्छ है।
ए
सुँगुरको मासु होइन।
गाइज हेर्नुहोस् त, खाए अनुसार छैन त मान्छे। एक थाल भुजा अचार। बोल बोल बोल, फेरि बोल। हेर्नु त कस्तो छ थुतुनो, हेर्नु त यसको। बोल त के अरे? केही भैँसी कराए जस्तो आवाज आयो होला होइन तपाईँलाई? यो बहिनीको कट्टु चाहिँ हेर्दैछु क्या म, कहाँ चाहिँ रहेछ भनेर खोज्दैछु क्या कट्टु। कस्तो मिठो भयो? के को मासु खाएको, कुखुराको कि सुँगुरको? दुइटै खाएको?
के के छ भनिदेऊ न पहिले।
दिदीको घरमा आएको होइन,
के के छ भनिदेऊ न पहिले खानामा।
सोल्टीको गाउँमा।
सुँगुरको मासु अनि अचार।
अचार। ल गाइस, यतिको रमाइलो हुँदैछ अचार।
मासु छ तर सकिसक्यो।
अनि यो चाहिँ, अनि यो
जेरी भात।
ए गाइस, हामी चाहिँ मासु पोलेर खान आँटेको छौँ है। यहाँ चाहिँ पुरै तयारी हुँदैछ है गाइस, मासु पोल्नलाई तयारी। पोल्न आँटेको छ यसले भन्दा त। के भयो, के भयो? के भयो, के भयो?
नगर्न छ अहिले त।
Are you pregnant? कति महिना?
कति 2 3 4 5 महिना होला।
एकछिन एकछिन एकछिन, अब बेबी सावर गर्नुपर्छ खै। आफ्नो त्यस्तै छ गाइस, के भन्नु, कुन खालको तरिकाको बुढी हो गाइस। म चाहिँ अब यहाँ मासु हाल्न आँटेको छु है।
उयो त्यो चम्चा किन?
ल म चाहिँ पहिले बोसो बोसो हाल्दैछु है गाइस। को कोलाई मनपर्छ सुँगुरको मासु? गाइस म चाहिँ मासु पोल्दैछु होइन, एकदमै गर्मी भयो, गर्मी भयो, गर्मी भयो। किटलीमा पानी खाँदैछु, खान त आउँदैन, अनि यसरी पानी आइज आइज।
यो पनि अलिअलि
गरिदिइहाल्छु म यो चाहिँ।
मटर खोलिरहेको छैन। ए छैन, खै म उस पकाइदिन्छु उसलाई, यो अलिकति मात्रै छ।
मलाई तपाईँले छोडेर जानुभयो, किन जानुभयो? धुवाले गाइस, धुवाले, यसको रियालिटी धुवा हो, धुवा। फाइनली गाइस मासु पनि रेडी भयो। अब म निकाल्न लागेको छु आरीमा।
कालो न कालो मासु।
कालो न कालो भयो, यो बोसो बिनाको मासु भयो क्या। जान्छ एक चुप्टा झरो, तर म टिपेर भए पनि राख्छु। हेर्नुहोस् रेडी।
खा त।
गाइस मैले साधेर ए ला अब मलाई कागती काटिदिनु पर्ने भयो हालिन रेडी गरिरहेको छु सुँगुरको मासु। हेर्नुहोस् पोलेको सेकुवा। किन बाँसे चौरी सिमसार हाम्रो डम्बर दाइकोमा धाइराख्नु पर्यो। हामी यहीँ खान्छौँ। के भनेको मैले?
खै कागती काटिदिन्छु।
कागती काट्दिनँ हाल्नुपर्छ। गाइस, यहाँ चाहिँ सुँगुरको मासु नखानेलाई ट्राई गर्दैछ है, फर्स्ट ट्राई।
हामी ट्राई गराउँदैछौँ।
खाऊ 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 न छिटो।
खाऊ न।
के हुँदैन, खाऊ न, के हुँदैन।
1 2।
आउ माम खानु। ए बोसो आउ त, यो बोसो
खाऊ कि नखाऊँ भयो?
खाना मिठो छ।
खान्छ भने छोरीले। बोसो बोसो
मैले पो बनाएको त, मैले पो बनाएको त, खान।
अमुले पुरै टक्क, अमुले पुरै टक्क।
टक्क लु खाऊ, दुरीले त कसमै दिइसक्यो।
कसम हो।
लु मेरो पनि कसम खा।
लु हाम्रो पनि कसम, हाम्रो छोरीको पनि
जातले चाहेको जातले दिएको खाँदा केही पनि हुँदैन।
खानुपर्छ क्या।
यो खाने।
हाम्रो भैँसी झन् जातले पाएको मा।
पहिले पहिले सुँगुर भएको थिएँ बाहुन देखेर, भएको थिएँ सुँगुर देखेर, अहिले एकछिन।
ताली
पहिले पहिले बाहुन भएको थियो सुँगुर देखेर, अहिले सुँगुर भएको छ बाहुन देखेर।
वा
कसो मिठो
ननिकाल नि निल
निल
दामी। आमो यहाँ भात खाँदैछौँ नि फेरि हामीले। ओ हुँदैन, निल्नै पर्ने हुन्छ।
निल त्यहाँदेखि उठ्नु नदेऊ है।
अह निल्नै पर्ने त्यही सोध्छ अनि अन्त
त्यस्तो हुँदैन के पनि नसोच न त्यो कहाँ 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 सोध्छ अनि
वा मिठो। ल कागती खाऊ,
ओ बियर ल्याउनु थियो एउटा बियर,
ल्याइदिउँ ल्याइदिउँ
देऊ
दबाई खाएर जाउँ न माथि।
कागती
होइन एकछिन माथि जाउँ न।
ल्याइदिउँ।
वाउ
मुखभरि थुक नगर नि त्यसरी, छ्याक्क त्यो हिँडाएको मलाई हिँडाएकै कान्छी। ए
छैन खाँदैछौ।
यो खान यो कप्पै
ऊ यहाँ कागती भएको देख्छु। हो मिठो हुन्छ नि होइन?
कुखुराकै
यसले सुँगुरको मासु खान थालेपछि त कुखुराको मासु मिठो नलाग्ने रहेछ हौ।
कुखुराको सेकुवा हो क्या यो भनेको, कुखुराको हो, मैले तँलाई बनाइदिएको। कस्तो लाग्यो टेस्ट?
निल किन मुखमा हालेर चपाइसकिसक्यो यहाँ यहाँ के अब के से आमा।
कस्तो लाग्यो? अब आज अब अर्कोचोटि हाम्रो मेलामा ओइ त्यही भएर चक्चक नगर सानबी। कस्तो हुँदो रहेछ? यस्तो पनि गरेर खान्छ अनि
त्यो नसोच्नु क्या पुग्यो एन टेन ले ब्ले ब्ले नसोच।
कस्तो दामी छ नि।
ला भात खाऊ मामा अरे हौ।
मम्मी पोलेको मासु यहाँ राखिदिएको छु।
यो खुवाइदिनुहुन्छ?
पोलेको मासु
आमाले मासु खाएको?
भयो
अँ खाइस् त।
खायो त।
के अरे ला मैले खाएको अरे।
होइन
कति वर्षपछि खायो भन त?
है,
स्कुल पढ्दाखेरिको हो।
6-7 वर्ष भयो होला।
भयो भयो
7 वर्षपछि।
मैले बिहे नै गरेको थिइनँ।
मैले 15 वर्षपछि खाएको सुँगुरको मासु।
होइन
पहिले सुरुमा खाएर बिचमा छोडेको अरे गाइज, होइन?
पहिले त बोसो कति मिठो गरी खान्थ्यो यसले।
अघि तैँले मलाई बोसोबाट खुवाउनु पर्छ कहाँ, मासुबाट खुवाइस्।
म खान्छु।
अनि मासुबाट दियो भन त
अब उयो दिँदै थियो के अरे कलेजो, कलेजो नदेऊ भनेको मासु देऊ भनेको।
कलेजो।
तिमीले गिफ्ट दिन्छ।
मासु देऊ भन्दा तिमीलाई के मासु दिनु पर्यो?
अनि के दिनु झन् मासु दियो? अनि के दिनु झन् मासु दियो?
बियर खानु।
खाना लागि।
त्यो नाटक गर्दा झ्याम झ्याम पकाउँदा।
ल गाइस, हाम्रो चाहिँ यहाँ पार्टी चल्दैछ, पार्टी चेस। खाइदिनु त कस्तो छ? कस्तो मिठो?
एकदम।
गाइस हाम्रो चाहिँ लास्ट पार्टी है यो चाहिँ। अब मजाले करेन्ट चाउचाउको खाने हो। सो गाइस हाम्रो भ्लग चाहिँ के कस्तो भयो होइन, यति नै हो मेरो भ्लग चाहिँ। अनि मैले चाहिँ 2 दिनको भ्लग हालेको, के कस्तो भयो त्यही दिन होला। अनि रात पनि पऱ्यो, हामी चाहिँ सुत्न लागेको। अनि thanks for watching, bye bye guys, love you all. हाम्रो चाहिँ यो मेलाको अगाडि दिन एकदमै धेरै मेला लागिरहेको छ। यहाँ चाहिँ सबैजना उपस्थित हुनुभएको छ। यहाँ हुन्छ मेरो दिदी, अनि यहाँ हुन्छ मेरो दिदी, हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस्। यहाँ हुन्छ मेरो बाबु, हेलो भन्नु सानो। यहाँ छ मेरो भाइ, यहाँ बाबु, अनि यहाँ आन्टीहरू हेलो भनिदिनु त। Boy hello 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 भन्नु, हेलो।
गयो बेकै कुरा।
अनि अघि भनिस् त अनि म बिहे गर्नु पर्ने रहेछ, कामै गर्नु पर्दैन भनिस् त अनि।
ल खाना दिने कार्यक्रम हुँदैछ। गाइस, यहाँ चाहिँ छ रेडी अचार, यहाँ चाहिँ भात पस्किँदैछौँ। हाम्रो कुखुरा अनि केही नचल्ने आन्टीलाई चाहिँ माछा हाल्नु यहाँनिर छ। म चाहिँ अचार साट्न आँटेको छु, हेर्न सक्नुहुन्छ। गाइस, हामीसँग चाहिँ यहाँ दाल छ, दाल, अचार, माछा, यहाँ छ साग, यहाँनिर छ भात, भात, यहाँ चाहिँ छ गाइस सुँगुरको मासु, सुँगुरको मासुमा पल्किने।
यहाँ छ भात।
जाऊ यो दाल लिएर जाऊ, कालु कालु जाऊ हिमालतिर ढल्किने, जाऊ न दाल लिएर। म चाहिँ यो चोक्को आन्टीलाई
आइ सुरु
झन्डै सुँगुर बुट्टा ल्याइदेऊ न आन्टीलाई एउटा दाल। ए सुँगुरको मासु पनि छ खानु ल।
कसले?
बस्नु न है। अब खाना खाने कार्यक्रम है त। यता मासु नचल्नेहरूलाई चाहिँ फाल्टै राखेर खाँदैछौँ। पुरै गफ चल्दैछ यहाँनिर, खाँदै हुन्छ, पुरै खाना खाने पार्टी हुँदैछ यहाँ पनि। खाना भनिदिनु त कस्तो छ, कस्तो छ खाना? पूजाहरू कस्तो छ? ल ल, कस्तो छ? दामी छ। यहाँ सबैजना रमाइलो गरेर खाँदैछ। त्यसरी हटाउँदाखेरि खानु मन लाग्दैन। कालीको थाल हेर्नु न, थाल थाल यो सबै खान्छ अरे। मलाई चाहिँ कालीले खुवाइदिँदैछ। आइम पिम अगाइम, हजुरहरूलाई दुःख दिम गयौँ। ल ल, bye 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 aunty bye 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 bye. ल बुजु गयौँ, बाई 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 बाई। ल ल ल, राम्रो केटा खोज्नु अरे गाइस, कोही हुनुहुन्छ राम्रो केटा?
गुड नाइट।
उता माया पिराती आमा छोरीको। ल ल ल, छुट्टिने बेलामा ल ल ल ए ल ल ल। भाउजूको घर आएको, सुमिनाको घर, चिसो खाने भनेको हातमा छ, अनि हामी चाहिँ स्कुटीमा छौँ होइन त?
गिलास लिएर आउनु अरे भित्र गएर
अनि हामी पाहुना, अनि अझै के गर्नु अरे?
गिलास लिएर।
गिलास लिएर भित्रबाट आउनु अरे। हे भगवान्, के भन्नु खोजेको? भन्नु नखाम ल ल। सुम्ना के भन्नु खोजेको?
तँलाई काम गराउनु भएको क्या सुमिना केही बुझ्दैन।
ए सुम्ना भन् त, के भन्नु खोजेको भन् यहाँ। भाउजूले नै गिलास ल्याउनु सफल हुनुभएको छ। ताली बुझु, ताली बजाउनु त। बुझु बिहे कस्तो भयो बिहे? ए ल, भोलि मेला घुम्नुपर्छ ल। तपाईँहरूको कहिले पो हो? हामी अस्ति गएको थियौँ नि। तपाईँहरूको कति गते हो? तपाईँहरूको मेला कति गते? 17 गते। ए यसलाई लाग्यो कि क्या हो गाइस?
पकाइदिन अनि यहीँ हालिदिनु।
अनि म पकाउँदै थिइनँ भन् त, दिँदैन।
सक्यो गइसक्यो।
नरुवाउनु न हौ आशिकालाई, अहिले रुन्छ आशिका त फेरि। त्यही एउटै गिलासमा दिनु।
ऊ खाँदैन त। म खाँदिनँ ल।
गाइज हेर्नु त, पकडे कोक खाएको पैसा माग्ने हुन्छ, के गर्ने अरे? 50 रुपियाँ,
खानेकुरा खाने।
50 रुपियाँको भोला खाने अरे गाइस। को कसले चिन्नु भयो? भोला लभर हो नि फेरि, थाहा छैन हजुरहरूलाई।
काली भएपछि आएको होला त्यहाँ आएको भन्यो म।
के हो सुमिना त चुपचाप छ त, धेरै काम अरायो क्या हो माइती घरमा?
तिमीहरूले जुन सुमिनाले जान आँटेको
होइन भाउजूले त ओ हो, त्यही भएर त बोली लटपटिदिएछ भाउजूको।
खाएको त साँच्चै हो।
अघि बुजु, अ बुजु हाइपी नाङको चान्दीको साता हाईको बियापी
अघि आएको तेरो मम्मीबाट आयो। मम्मी आन्टीहरू मात्रै आएन।
आया।
सो गाइज, हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन? Please like, comment, share, subscribe गरिदिनु होला। जति टिकटकमा माया देखाइदिनुहुन्छ मलाई, त्यसरी नै युट्युबमा पनि देखाइदिनु होला। अनि मैले चाहिँ खासमा हाम्रो बाबुको बर्थडे अनि प्लस हाम्रो भाउजूको गाउँको मेला अनि हाम्रो मेलाको अगाडि दिनको भ्लग हालेको छु, किनभने हाम्रो मेलामा सबै भ्लग क्याप्चर गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर नभ्याइने रहेछ है गाइज। आफ्नो मेलामा भ्लग बनाउनलाई नभ्याइने रहेछ क्या, यता गर्दा उता गर्दा के के गर्दा गर्दै नभ्याइने रहेछ। अनि फेरि पनि म यो मेलाको राम्रोसँगले भ्लग ल्याउँछु। अरू अरू ठाउँमा मेरो दिदीहरूको, मेरो आन्टीहरूको गाउँतिर पनि लाग्छ नि त मेला, सो म त्यहाँ चाहिँ प्रयास गर्छु। तर मेरो घरमा चाहिँ मैले सकिनँ, किनभने यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो। सो अनि हजुरहरूलाई माया अझै नै बढी माया देखाइदिनु होला भन्दै म चाहिँ यो भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु। अनि thanks for watching, अनि bye bye guys. Long time पछि मैले भ्लग बनाएको, किनभने भ्लग त बनाउनु मन लाग्छ, बट तपाईँहरूले त माया नै देखाइदिनु हुँदैन क्या म प्रति। यति धेरै दुःख गरेर एडिट गर्नुपर्छ, के गर्नुपर्छ गाइज, अनि तपाईँहरूले माया नदेखाइदिएपछि जागर कहाँबाट चल्छ त? सो हजुरहरूले पनि माया देखाइदिनु पऱ्यो एकदमै धेरै। यति भन्दै सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु भएको छ भने चाहिँ मेरो भिडियो हेरिदिनु होला है त। Thanks for watching.